यस निलगिरी गहिरा टोल विकास संस्थामा आज मिति 2082 साल 8 महिना 13 गते पुरानो समिति विघटन भयो र नयाँ समिति गठन भएको छ र यस समितिमा रहनुहुने सबै पद अधिकारी र टोलवासीहरूले यस समितिलाई सहयोग गर्नुहुनेछ भन्ने म हार्दिक अपेक्षा गर्दै आफ्नो छोटो मन्तव्य
13
होइन, पद र चाहिँ नाम भन्नु न।
यहीँ टुङ्ग्याउन चाहन्छु। म अध्यक्ष
हो, त्यसरी भन्नु न। अझ नाम सुनाउने हेर्नु सर सुनाइदियोस् आफ्नो नाम र पद।
आफ्नो नाम भन्नुहोस् क्या, अरू नाम भन्नु
ल ल ल ल ल के म अध्यक्ष पदमा हुमलाल विश्वकर्मा, उपाध्यक्ष पदमा मन्जु सिगदेल, सचिव पदमा नगेन्द्र गिरी, कोषाध्यक्षमा किसन खड्का थोकी, सदस्य गङ्गा पौडेल खत्री, सदस्य गौरी विक, सदस्य दिलबहादुर सुनार, सदस्य हरिबहादुर श्रेष्ठ, सदस्य विष्णु कुमारी विक।
ल,
जम्मा नौजना नौ सदस्य।
भएको घोषणा गर्दछु।
दिलकुमारी बिक भन्नु न।
समिति गठन विष्णु
विष्णु
ए हो।
9 सदस्य समिति गठन गरिएको छ। यस टोली पारदर्शी र यहाँ जुझारु हुने त छँदैछ र टोललाई सरसफाइ राख्ने कुरामा पनि हामी सबै एकबद्धता भएर लागि पऱ्यौँ भने हाम्रो टोललाई चाहिँ नि सफा सुग्घर र विकासमा अग्रपङ्क्तिमा लान सकिन्छ भन्दै यो आशा गर्दै मैले आफ्नो दुई शब्द यहीँ टुङ्ग्याउन चाहन्छु।
केही प्रतिबद्धता।
ताली।
र आजको
ल, एक ताली बजेको।
अब उहाँले युट्युबमा हाल्ने भन्नुभयो क्या?
ल, धन्यवाद। ल,
ल तपाईँको यो फोन बन्द, अब नखिच्ने साल त म बोल्छु। ल नयाँ समितिहरूलाई नयाँ कार्यकालको शुभकामना।
होइन, एक फेर यता यता तपाईँ अब भाइ यता उभिनु उभिनु होइन, उभिनु उभिनु।
ए पर्दैन के त्यो वैधानिक रूपमा गर्नु पर्दैन यार,
ल, अब उहाँले केही कुरा राख्न खोज्नु भएको छ भने तपाईँ यता आउनु न।
हलमा लाएर गरेर त।
कुरा राख्न खोजेको होइन
यो त काम पनि अलिक चट्ट फरकट्ट हुनु पऱ्यो कि। ल, चट्ट तपाईँ अब अहिलेसम्मको
बाबु खै त्यो जन्म दर्ताको
लौ न, लौ न, लौ न अङ्कल।
कार्यभाग र भविष्यको शुभकामना दिनुहोस्, यति। ल
भन्दैछु।
ल,
ल नवगठित समितिका पदाधिकारीज्यूहरूलाई अध्यक्ष लगायत सबै
हेर्न, जन्म दर्ताको हेर्नु।
ल यो बुक राख्नुहोस् भन्नु
समितिलाई कार्यकालको हार्दिक शुभकामना।
भान्जा एकैछिन साल त।
कार्यकाल सहज सरल र सहज तरिकाले सम्पन्न गर्न सक्नुहोला भन्ने गर्नुहोला भन्ने
शुभकामना।
शुभकामनासहित म यस टोलको बासिन्दाको हकले पद अध्यक्ष नरहे पनि काममा सहयोग गर्ने प्रतिबद्धता जाहेर गर्दै बिदा हुन चाहन्छु। विगत 2 वर्षदेखि यस टोल विकास संस्थाको अध्यक्ष भएर काम गर्दै आएको र हाम्रो कार्यावधि पुरा भयो र 16 नम्बर वडा कार्यालयको परिपत्र अनुसार नयाँ समिति गठन गर्नुपर्ने भएको हुँदा हजुरहरूलाई उपस्थित गराइएको छ। र यसै क्रममा अब इच्छुकहरूलाई गठन गराउनको लागि भनेर हामीले प्रयास 3 दिन भयो, यो तेस्रो पटक भइसक्यो हजुरहरूलाई उपस्थित गराउन खोजे, हामीले सकेनौँ र आज नयाँ समिति गठन हुनेछ। यो अरू दोस्रो पटक
धन्यवाद। आफ्नो विचार राखेर गर्नुभएको छ। अब नि वडा कार्यालयको परिपत्र अनुसार अब हाम्रो अवधि पनि पुरानो अब पुरा भएकै हो र नयाँ टोल विकास संस्था गठन हुनै पर्ने हो, हुनु पनि पर्छ। तर चाहिँ अलिकति सहयोगी भावना भएन। यहाँका चाहिँ दाजुभाइहरूलाई पटक पटक।
जानकारी पनि गराएको हो। अलिकति दुःख लागेको कुरा त्यो हो। र अब चाहिँ आफ्नो मन्तव्य राखिदिनु हुन आजका यस अहिलेका यस कार्यक्रमका प्रमुख अतिथि हाम्रो वडाको वडा अध्यक्ष हाम्रो सान पनि हुनुहुन्छ, उहाँलाई चाहिँ आफ्नो मन्तव्य राखिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद। यो निलगिरी गैरा टोल विकास संस्थाको पुनर्गठन कार्यक्रम सञ्चालक यसै अब अहिलेसम्म त विघटन भइसकेका छैन, उपाध्यक्ष हुमलाल विकज्यू, सचिव हो कि उपाध्यक्ष, त्यसै गरी कार्यक्रमका अध्यक्ष यसै टोल विकास संस्थाका अध्यक्ष चन्द्रप्रसाद ओस्तीज्यू, वडा सदस्य लक्ष्मी सुनार दिदी लगायत यस टोलका सम्पूर्ण समाजसेवी, बुद्धिजीवी, यो टोल विकास संस्थाका सबै पदाधिकारी सदस्यज्यूहरू, यहाँहरू सबैलाई मेरो नमस्कार।
हजुर, म त सचिव हो।
हामी स्थानीय सरकार सञ्चालन ऐन 2074 अन्तर्गत सबैभन्दा तल्लो निकाय टोल विकास संस्था, यसलाई चाहिँ प्रत्येक दुई दुई वर्षमा पुनर्गठन गर्नुपर्ने प्रावधान भएअनुसार हामीले तपाईँहरूलाई सबैलाई 10वटा टोललाई पत्राचार गरिएको थियो। सोही अनुसार र लगभग लगभग सबै टोल विकास संस्थाहरू चाहिँ पुनर्गठन भइसकेको छ। कतिपय ठाउँमा नयाँ अनुहारहरू आउनु भएको छ, नयाँ हामी गर्छौँ, अगाडि गर्छौँ, हामी पनि समाजसेवा गर्छौँ भन्नुभएको छ। कतिपय ठाउँमा पुरानै दोहोरिनु भएको छ। र यो अहिले निलगिरी गइरहेको चाहिँ 2-3 पटक पनि भेला बस्न सकेन रे भन्ने कुरो खबर भइसकेपछि हामी हिजो फेरि हाम्रो वडा समितिको बैठक थियो, त्यसमा लक्ष्मी दिदीको जिम्मामा परेको हुनाले ल दिदी जसरी पनि गर्नु होला भन्ने कुरो भएको थियो। र मैले टोल विकासको अध्यक्षज्यूसँग पनि हाम्रो सम्पर्क भइरहेको थियो। त्यही अनुसार आज 11 बजेपछि बस्ने भन्ने कुरो थियो। त्यो अनि दाइले अघि फोन हान्नुभएको थियो, म खै व्यस्त भएर पक्कै पनि यहाँ जम्मा हुनुभएको छ भनेर म उपस्थित छु। म नहुँदाखेरि अब वडा सदस्यज्यूहरूले यसको काम गरिराख्नु भएको छ। रहेको र अहिले पछिल्लो समयमा अब यो समाजसेवातिर अलिकता निस्वार्थ ढङ्गबाट लाग्नलाई अलिकता जम्मा हुनलाई अलिक समस्या हो कि भन्ने कतै कतै देखिन्छ। अब यसमा अब समय पनि दिनुपर्ने, आफ्नो खर्च पनि हुने, अनि अरूको गाली पनि खाइने, कुनै आफूले चाहिँ व्यक्तिगत रूपमा लाभ लिन नसकिने, समाजको हितको लागि काम गर्नुपर्ने भएको हुनाले अब यस्तो कुराहरूमा अलिकता कतै कतै चाहिँ अलिकता मन नभएको कि चासो नदियो कि भन्ने कुरा आउँछ। कोही ठाउँमा फेरि अब एकदम म बन्छु भनेर सछाड मछाड छ। तपाईँको चाहिँ लगभग 9 जना अध्यक्षको उम्मेदवार हुनुभयो सातवटा टोलमा। त्यहाँ पन्छाउँदा पन्छाउँदा मिलाउँदा मिलाउँदा यति हैरान भयो। अनि अन्तमा कृष्ण रिमाल अध्यक्ष हुनुभयो। कतिपयलाई अब उपाध्यक्ष सचिवतिर पनि मिलाएर भए पनि त्यसरी यहाँ चाहिँ पुनर्गठन गरिएको छ। यहाँ चाहिँ अलिकता खै अलिकता सबै व्यस्त भएर हो कि अलि हामीले बुझाउन सकिएन कि के कारणले अलिकता पछि पऱ्यो भन्ने कुराहरू। तैपनि यत्तिकै भेला भएको छौँ, जति भेला भएको छौँ यही भेलाले चाहिँ अनुमोदन गरेर यसलाई लैजाने। अब धेरै नभए 7 जनाको गर्ने, 9 जनाको गर्ने, यसलाई त्यसरी जाँदा राम्रो हुन्छ। अब टोल विकास संस्थाको अब मुख्य कामहरू भनेको त अब समाजमा भएका विकृति विसङ्गतिहरूलाई चाहिँ हटाउँदै जाने, विभिन्न सुधारात्मक कामहरू गर्दै जाने, अब यहाँ भएका समस्याहरूलाई वडासम्म पुर्याउने, वडाले सके जसो आफ्नो हुनेसम्म भएसम्म गर्ने हो। वडामा पनि अब धेरै बजेटहरू हुँदैन, कुरो आउँछ त्यही बजेटसँग आएर जोडिन्छ। अनि सबै कुरोहरू बजेटको अभावले गर्दाखेरि सबैलाई पुर्याउन पर्ने प्राथमिकताको आधारमा 1 2 3 गरेर जाँदाखेरि अब कोही बेलामा कम हुनसक्छ, अब कोही बेलामा नपर्न पनि सक्छ, कोही बेलामा एउटै टोलमा पनि पर्न सक्छ। त्यसैले अब अन्य अरू कुराहरूमा पनि अरू टोलहरूलाई पनि हेर्न पर्ने भएको कारणहरूले गर्दाखेरि हाम्रोमा मात्रै परेन भन्न पनि अलि समस्यै छ। त्यसैले अब क्रमागत रूपमा जस्तै खोलाको छेउको सिर्जनशील टोलको बाटोमा अहिलेसम्म कुनै केही भएकै छैन। हरमासीको पहिला पैसा उठाएर गर्नुभयो, केही समस्यासम्म आयो। उता सुन्दर बस्ती पनि 16 भाग जस्तै पर्छ, पिप्रिनी झालबासको बाटोको अवस्था त्यस्तो छ, तैपनि त्यसलाई पनि अब राज्यको तर्फबाट त्यो चाहिँ बन्दैछ।